This part is brought to you by Rockvale Management College. For BBA, Travels and Tourism and Hotel Management. Contact 9932480603, 9832047338.
नमस्कार, म राजेश थापा है। खासमा अहिले चाहिँ अब एकजना पत्रकार नभएर हाम्रो मङ्पुको लाब्दा शान्ति धुरा पूजा समितिको एकजना सचिव साथै यहाँ मसँग हुनुहुन्छ हाम्रो पूजा समितिकै सभापति सोनाम तामाङ। र आज हामी खास चाहिँ यहाँनिर यसरी मिडियामा आउनुको कारण चाहिँ के भन्दाखेरि हाम्रो लाब्दा विभागमा चाहिँ दुईजना रोगीहरू चाहिँ अहिले क्यान्सरले पीडित छन् र उनीहरूको उपचार चलिरहेको छ। र त्यसको निम्ति चाहिँ दुवैपट्टिबाट हामीलाई एउटा आर्थिक सहयोग उहाँहरूले भन्नुभएको थियो र हामीले पूजा समितिको नाम गरेर चाहिँ हामी पूजा समितिभित्र डल्लै गाउँ पर्ने भएकोले हामी डल्लै गाउँको सदस्यहरू, हरेक सदस्यहरूले चाहिँ यथाशक्ति एउटा आर्थिक सहयोग सङ्कलन गरेर आज हामी बुझाउन आएका छौँ। र खास गरी हामी पहिलोचोटि एउटै रोगीको लागि मात्र सोचेको थियौँ है, जो चाहिँ सुनामाला तामाङ ताख्रिङ टोल निवासी हुनुहुन्छ बडी। र पछिबाट फेरि हाम्रो कलावती राई, अलिक यता आऊ। कलावती राई पनि, उहाँ पनि क्यान्सर पीडित भएको कारणले गर्दा लाब्दा विभागभित्रै दुईजना क्यान्सर रोगी भएर निस्केको कारणले हामीले दुवैपट्टि सहयोग गर्न परेकोले आज चाहिँ हामीले दुवैपट्टिलाई केही भए पनि गाउँको पक्षबाट आर्थिक सहयोग सङ्ग्रह गरेर ल्याएका छौँ। र यस्तो घडीमा विशेष रूपले सबै घरमा एउटा आर्थिक सङ्कट आउने गर्छ। बिमारी परेपछि जस्तै धनवानलाई पनि एउटा आर्थिक सङ्कट भन्ने आइपर्छ। त्यसर्थ यस्तो बेला सबैले अलिकति भए पनि यस्ता बिरामीहरूलाई, रोगीहरूलाई सहयोग गरिदियो भने चाहिँ धेरै सहयोग उनीहरूको लागि पुग्छ र हामीलाई आशीर्वाद पनि पाउँछ हामी सबैले भन्ने खालको एउटा हाम्रो विश्वास पनि छ। र त्यसर्थ म सबैलाई अपिल गर्न चाहन्छु, लाब्दा विभागमा एकजना सुनामाला तामाङ बडी जो क्यान्सर रोगी हुनुहुन्छ, उहाँ उपचाराधीन हुनुहुन्छ। त्यसरी नै अर्को दोस्रो कलावती राई, उहाँ पनि धेरै समयदेखि क्यान्सर पीडित हुनुहुन्छ र तपाईँहरू सबैले पनि उहाँहरूलाई आर्थिक सहयोग यथाशक्ति तपाईँहरूले गरिदिनुहोस् भन्ने म निवेदन राख्छु। अनि यस्तो बेलामा हामीले 100देखि ल्याएर 500 रुपियाँ बिना बेकारमा हामीले खर्चहरू गर्ने गर्छौँ है। र त्यस्तो खर्च चाहिँ एउटा पुण्यको काममा, परोपकारी काममा खर्च भयो भने पनि हाम्रो एउटा जीवन साकार हुन्छ है, सफल हुन्छ भन्ने हामी सोचेका छौँ। त्यसर्थ हाम्रो पूजा समितिका सभापति सोनाम तामाङको बहुलीबाट सबैभन्दा पहिले सुनामाला तामाङ बडीको उपचारको निम्ति हाम्रो जुन शान्ति धुरा पूजा आयोजक समितिको पक्षबाट यो आर्थिक सहयोग कति छ? 5275 रुपियाँ, प्रत्येक रोगीलाई 5275 रुपियाँ गरेर हामीले यो आर्थिक सहयोग ल्याएका छौँ। त्यसर्थ यसको निम्ति हस्तान्तरण पहिले सुनामाला तामाङको निम्ति हाम्रो यहाँ लाब्दा ट्राइबल वेलफेयर एसोसिएसनका पक्षबाट प्रितम प्रधान हुनुहुन्छ है, उहाँलाई हस्तान्तरण पहिले गर्नेछौँ हामी र सोनाम तामाङ हाम्रो सभापतिलाई यो आग्रह गरिरहेको छु। र यसरी नै हामीले अर्को रोगी क्यान्सर पीडित कलावती राईको निम्ति पनि आर्थिक सहयोग 5275 नै रुपियाँ हामीले नवदीप परिवार समाज, यहाँका स्थानीय समाज, उहाँहरूलाई यो पैसा हस्तान्तरण गरिरहेको छौँ। उहाँको दुवैजना जो रोगी हुनुहुन्छ उहाँहरूको चाँडो स्वास्थ्य लाभ होस् भन्दै पुनः म हाम्रो सभापति, पूजा समितिका सभापति सोनाम तामाङलाई हस्तान्तरण गरिदिने अनुरोध गर्दछु। र यसरी हामीले सकेसम्म है आर्थिक सहयोग गर्न कोसिस गरेका थियौँ, तर एउटै जग्गामा दुईवटा रोगी भएको कारणले हामीले भने जस्तो त्यति ठुलो सहयोग गर्न सकेनौँ। तैपनि यति सहयोगले पीडित परिवारलाई केही हद भए पनि सहयोग हुन्छ भन्ने हामीले ठानेका छौँ। र म फेरि पनि तपाईँहरू सबैलाई, जतिले पनि यो समाचारलाई, यो भिडियोलाई हेर्नु भइरहेको छ, तपाईँहरू सबैले है आर्थिक सहयोग सकेसम्म गरिदिनुहोस् भन्ने निवेदन राख्दै अहिलेलाई भने हामी सबैजना यो एउटा सानो जानकारीदेखि यो भिडियोदेखि बिदा लिन चाहन्छौँ।
नमस्कार।
नमस्कार सबैजनालाई। र विशेष हामी आज यहाँ उपस्थित छौँ र भर्खरै हजुरले देख्नुभयो हामीले आर्थिक सहयोग सङ्कलन गरिसकेका छौँ, हामीले थापिसकेका छौँ। र हामी यहाँ लाब्दा ट्राइबल वेलफेयर एसोसिएसनका सचिव प्रितम प्रधान सँगसँगै नवदीप परिवारका सचिव मिन्जुरी तामाङज्यू, हामी यहाँ दुईजना हुन्छौँ। र विशेष अहिले भर्खरै हजुरले देख्नुभएको खबरमा हाम्रा शान्तिधुरा, लाब्दा शान्तिधुराका पूजा आयोजक समितिद्वारा हामीलाई जुन हाम्रा दुईजना क्यान्सर पीडित रोगी कलावती राई अनि सुनमाला तामाङलाई उहाँले जुन सहयोग गर्नुभयो, यसको निम्ति हामी सबै समाजको पक्षबाट सँगसँगै सम्पूर्ण बिमारी घरको पक्षबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। र उहाँहरूले जुन कम्ती मात्र सहयोग गर्नुभयो भन्नुभयो, यो वास्तवमा त्यो ठुलो कुरा होइन, किनकि उहाँहरूले जुन अहिले यस्तो घडीमा सहयोग गर्नुभएको छ यो चाहिँ अति नै मूल्यवान कुरा हो। उहाँहरूले एक एक रुपियाँ उठाएर होस् कि दुई दुई रुपियाँ उठाएर कसरी गर्नुभयो, यसको निम्ति हामी सधैँ यस समाजप्रति सँगसँगै उक्त मान्छेहरूप्रति हामी सधैँभरि ऋणी रहनेछौँ। र आगामी दिनहरूमा यदि हाम्रोपट्टि पनि उहाँहरूले सहयोग चाहिएमा हामी अवश्य पनि सहयोगको कदम उठाउनेछौँ। धन्यवाद।